उत्तम प्रधानको अन्तिम अन्तर्वार्ता एक्सक्लुसिभ, तर पहिलो नभन्ने कुनै कुरा पनि। मैले अहिलेसम्म जुन चाहिँ दर्पण छायापछि जति मैले फिल्महरू गर्दै आएँ, जुन चाहिँ एउटा ट्र्याक थियो मेरो कि सेन्टिमेन्टल होइन, अलिक कम जग्गा जग्गा रोमान्टिक भनौँ होइन, यो ह्यान्डिक्याप त अब कुनै स्क्रिप्टमा आयो कि उत्तम प्रधानलाई सोच्ने त्यस्तो पनि थियो र त्यो चिजले गर्दा मैले ग्याप गरेको थिएँ आफूमा होइन। र त्यसपछि म यो चिजहरूलाई अलिकति कम्ती गर्छु भनेर जुन सोचाइ थियो मेरो, र आज पनि लाग्छ कि यत्रो ग्याप पछि पनि सायद मलाई दर्शकले भुल्नु भएको छैन होला। उहाँहरूकै माया आशीर्वादले नेपाली फिल्म इन्डस्ट्रीमा केही समय बस्नु पाएँ म, र फेरि त्यो माया पाउँछु भनेर मलाई एकदमै आशा छ। फिल्म मेकिङ भनेको ड्रिम सेलिङ हो, एउटा कसैको ड्रिमलाई एउटा सिल्भर स्क्रिनमा उतारेर त्यसको बिजनेस गर्ने हो होइन। र त्यसले गर्दाखेरि हामी त्यो काम गर्न चाहन्छौँ जो दर्शकले रुचाउनुहुन्छ होइन। र यो फिल्महरू अहिले जुन चाहिँ नयाँ फिल्महरूको जुन चिजको अहिले एउटा ट्रेन्ड आएको छ नेपाली फिल्म इन्डस्ट्रीमा, डिजिटाइज भएपछि होइन, धेरै नयाँ नयाँ कलाकार, धेरै नयाँ नयाँ टेक्निसियन्सहरू, बाहिर पढेर आउने डाइरेक्टरहरू एकदम राम्रो बनाउनु भएको छ। र अब हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको पनि मतलब स्ट्यान्डर्ड बढेर जान्छ भन्ने एउटा आशा पनि छ मलाई। र दर्शकहरूलाई एकचोटि फेरि भन्न चाहन्छु, नेपाली फिल्मलाई माया गरिदिनुहोस्, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया हामीलाई एकदम खाँचो छ। ग्यापको कुरामा चाहिँ कस्तो छ भने अब मेरो अब कतिवटा कुरा घरको चिजहरू हुन्छ होइन। म यस्तो मान्छे जुन एट अ टाइम एउटा काम गर्नु रुचाउँछु म, किनभने दुईवटा तिनवटा चिजमा हामी एउटा मान्छेले खुट्टा हाल्दाखेरि लड्ने चान्स हुन्छ होइन। त्यसले गर्दाखेरि यति बिजी भएँ म फिल्म इन्डस्ट्रीमा कि मैले आफ्नो फ्युचरको जस्तै अब मेरो फ्यामिलीको बारेमा मैले सोच्नु पनि सकेन कतिवटा कुरोहरू, र त्यो चिजहरू मलाई एउटा सेटअप गर्ने टाइम चाहिएको थियो। र तर अलिकति गल्ती के भयो भने मैले सोचेको थिएँ मैले एक डेढ वर्षभित्रमा त्यो काम सक्छु होला भने, तर अलिक ज्यादा लाग्यो। तर केही छैन, फेरि इन्डस्ट्रीमा छँदैछु। एउटा कलाकार भएपछि के हुन्छ भने सपना हुन्छ कि अन्तिम सास पनि मेकअपमा फेर्नु पाओस् होइन, मेकअपमै मर्न पाओस् भन्ने एउटा कलाकारको एउटा इच्छा हुन्छ। कहिले पनि हामी दर्शक र आफूलाई माया गरेको दर्शकसँग अलग हुन चाहँदैनौँ होइन। सिक्किममा भए तापनि मेरो मन नेपाली फिल्म इन्डस्ट्रीमा थियो, दर्शकहरूसँग थियो होइन। र धेरै जग्गामा नेपालको धेरैवटा जग्गामा प्रोग्रामहरू पनि गएँ त्यस बिचमा। र एकचोटि फेरि जसरी तपाईँहरूले दर्पण छायालाई माया गरेर यो उत्तम प्रधानलाई इन्डस्ट्रीमा राख्नुभयो। सिक्किमको अडियन्सहरूको र नेपालमा कतिवटा अडियन्सको अलिकति फरक छ। सायद हुनसक्छ सिक्किममा नेपाली फिल्म इन्डस्ट्री भर्खर भर्खर सेटअप हुँदैछ मात्रै, र त्यहाँ बेसी हिन्दी इङ्ग्लिस मुभीहरू हेर्ने गर्छ। अब फेरि काठमाडौँ जाने के हो भन्ने साथीहरू सोध्नु पनि थाल्यो होइन। मैले काठमाडौँ जाने कुरो त ठिकै छ, जानै पर्छ हामी होइन। तर एउटा नेपाली फिल्मलाई सिक्किमको टिनेजर्सहरूले माया गरेर देख्दाखेरि एकदमै खुसी लाग्यो।